नमस्ते। आज चाहिँ यहाँको महायज्ञ सकिने समाप्त हुने दिन एकदमै भव्यताका साथ सम्पन्न भयो। अहिले चाहिँ भजन हुँदैछ, हामी भजनमा पुग्दैछौँ। एकदमै रमाइलो भयो। अमेरिकाको ओहायो ॐसेन्टर दिव्यधाममा नेपालीहरूको महायज्ञ एकदमै सोचेभन्दा रमाइलो भयो। Thank you so much. म पनि एकदमै धेरै दिन दर्शन गर्न आउन पाएँ। मेरो परिवार, मेरो बुवा आमा, मेरो हस्बेन्ड, मेरो सबैजना परिवार पनि दिनदिनै आउनुभयो दर्शन गर्नलाई समय मिलाएर। एकदमै खुसी छौँ भगवानको भक्ति गर्न पाउँदा।
म तपाईँहरू सबै स्वयंसेवकहरूको अत्यन्तै हृदयका साथ नमन गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै ॐसेन्टर दिव्यधामका 108 फाउन्डिङ मेम्बरहरू कति यहाँ आउनुभयो, कति आउन सक्नु भएन, म यहाँहरू यहाँ आउनुभएका फाउन्डिङ मेम्बरहरू दम्पतिहरू सबैजना उठिदिनु हुन अनुरोध गर्दछु। ॐसेन्टर दिव्यधामका फाउन्डिङ मेम्बरहरू जसले न प्रपर्टी देख्नुभयो, न यहाँको माटो थाहा भयो, न यहाँको बाटो थाहा भयो, न यहाँको सुगन्ध थाहा भयो, जुममा मिटिङ बसेका भरमा यहाँहरूले आफ्ना ब्याङ्कबाट भोलिपल्टै $20,000 हाम्रो ब्याङ्कमा पठाइदिएर 25 दिनभित्रमा $2 मिलियन हामीले भेला गर्न सफल भयौँ र आज यही भूमि तीर्थमय भूमि बनाउन पायौँ। तपाईँहरू धन्यको पात्र हुनुहुन्छ। तपाईँहरूको परिवारमा जय होस्, मङ्गल होस्, कल्याण होस्। सबै फाउन्डिङ मेम्बरहरूप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूकै सहयोग र सद्भाव बिना हामी एक कदम पनि अगाडि बढ्न सक्ने थिएनौँ। यदि कतिजना फाउन्डिङ मेम्बरहरूले, धन्यवाद, यहाँहरू बस्न सक्नुहुन्छ। कतिजना फाउन्डिङ मेम्बरहरूले मलाई अस्तिका दिनदेखि आएर मैले जुन दिन $20,000 एज अ लोनका लागि जीबीएचओलाई दिएको थिएँ, तर यो कार्यक्रम सकिँदा नसकिँदा म कहाँ पुग्छु मलाई थाहा छैन। धन्न मैले यो माटो किन्न थोरै भए पनि सहयोग गर्न पाएछु। मेरो 20,000 आजबाट डोनेसनमा परिणत भयो भनेर घोषणा गर्नुभएको छ। जसमा पहिलो रेग्मी परिवार हुनुहुन्छ, जय सुवेदी हुनुहुन्छ, ललित मिश्र हुनुहुन्छ र जति पनि फाउन्डिङ मेम्बरहरूसँग त्यो इच्छा भएको छ, सबै फाउन्डिङ मेम्बरहरूप्रति म नमन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र म कमल धिमाल पनि यहाँहरूका साथमा उभिन चाहन्छु। मेरा स्वर्गीय पिता जसलाई भुटान जेलभित्र एक वर्षसम्म बन्दी बनाएर पानी पनि पिउबाट त्यो तपाईँहरूले दिएको सहयोगको कारणले गर्दा विश्व शान्ति ज्ञान महायज्ञ 2025 सफल भएको छ।
दिव्यधाम विश्व महाशान्ति ज्ञान महायज्ञ 2025मा नेपालीहरूको
सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्।
महायज्ञ अमेरिकाको ग्यालेन्ट ओहायोमा भइरहेको महायज्ञ आज चाहिँ भव्यताका साथ समापन हुँदैछ।
मधु फुयलजीको एउटा फोन हराएको छ, कसैले फोन भेट्नु भएको छ भने मधु फुयल भाइलाई दिनुहुन म अनुरोध गर्दछु।
हामी पनि धेरै दिन मेरो परिवारसहित उपस्थित हुन पायौँ, दर्शन गर्न पायौँ, एकदमै खुसी छौँ।
जीबीएचओको बोर्ड अफ डिरेक्टरका तर्फबाट
भगवान्ले हामी सबैको कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्।
म पहिलो कुरा बोर्ड अफ डिरेक्टरलाई यहाँ उभिदिन अनुरोध गर्दछु। जो जो हुनुहुन्छ बोर्ड अफ डिरेक्टर यहाँभित्र, मैले बोर्ड थापाले पनि अनुदान गर्दै हुनुहुन्छ, कमला, त्यसै गरेर डोमा सर र म्याडमले पनि अनुदान गर्दै हुनुहुन्छ, त्यसै गरेर राम भट्टराई र टङ्क भट्टराईजीले पनि अनुदान गर्दै हुनुहुन्छ, तुलसा कार्की र कुमार कार्कीले पनि अनुदान गर्दै हुनुहुन्छ, गुरुआमा लक्ष्मी पोखरेलजी र गुरुआमाले पनि अनुदान गर्दै हुनुहुन्छ।
विश्व शान्ति ज्ञान ओम सेन्टर
ताली बजाउनुहोस्, उहाँहरूले आज $20,000 अनुदान गर्दै हुनुहुन्छ। त्यसै गरेर कमल बजगाई
आज चाहिँ महायज्ञ सकिने दिन समाप्त एकदमै भव्यताका साथ समाप्त हुँदैछ।
उहाँहरूले पनि हिमा बजगाईका नाममा आजबाट कमल बजगाई र गीता बजगाईले पनि अनुदान गर्दै हुनुहुन्छ।
सबै
त्यसै गरेर आफ्ना पितृका नाममा तुल सापकोटा र चन्द्र सापकोटाले पनि त्यो 20,000 अनुदान गर्दै हुनुहुन्छ।
दर्शन गर्न एकदमै
त्यसै गरेर केशव सुवेदीजी र इन्दु सुवेदीजीले पनि आजबाट त्यो पहिला दिएको लोन $20,000 अनुदान गर्दै हुनुहुन्छ। सबैले। त्यसै गरेर हाम्रो ढकमाया खनालजी र गुरुआमा जसले दिनुभएको थियो, गुरुदेव हुनुहुन्छ यहाँ पाठमा, उहाँहरूले पनि दिएको $20,000 आजबाट अनुदानमा परिणत गर्दै हुनुहुन्छ। त्यसै गरेर मधु फुयलजी मधुबाले पनि आजबाट त्यसलाई अनुदानमा परिणत गर्दै हुनुहुन्छ।
सबै नेपालीहरू
त्यसै गरेर त्यसै गरेर रुद्र बजगाई र भगी बजगाईले पनि दिएको 20,000 आजबाट अनुदानमा परिणत गर्दै हुनुहुन्छ। कोही छुट्याएँ मैले? त्यसै गरेर यदि कोही हुनुहुन्छ भने मलाई भन्नुहोला, ॐसेन्टर दिव्यधामका फाउन्डिङ मेम्बरहरू तपाईँहरूले दिनुभएको यो 20,000 डलर, 20,000 डलर आजसम्म हाम्रो ब्याङ्कमा थियो भने रहन्थ्यो, रहँदैन थियो, सकिन्थ्यो या के काममा प्रयोग गरिन्थ्यो। तर एकचोटि छातीमा हात राखेर, हृदयमा हात राखेर एकचोटि सोचौँ, त्यो 20,000 डलरले आज विश्वमा रेकर्ड राख्न सफल भएको छ। विश्व
गरेका छैनौँ। उहाँ हुनुहुन्छ यस जीबीएचओ अथवा विश्व भुटानी हिन्दू सङ्गठनका अध्यक्ष कमल धिमाललाई सनातन धर्म सम्मान व्यवस्थापन समितिका पदाधिकारी सबैका साथमा सल्लाहले आजबाट नै।
विश्व शान्ति ज्ञान महायज्ञ अथवा ॐसेन्टर दिव्यधाम लेखेर हामीले कलशलाई, जुन महाकलश राखेर हामीले भारतबाट एउटा कोइल, एउटा ढकी मगाएका छौँ प्रसादी स्वरूप। यो प्रसादी अनन्त छ, यो प्रसादी अमर छ, यो प्रसादीले हामीलाई महायज्ञ झल्काइरहनेछ। त्यसकारण म सबै गुरुदेवहरूका बाहुलीमा यो एक एक प्रतिमा अर्पण गर्न चाहन्छु। त्यही भएर म अलिकति ढिला भएको थिएँ, यसलाई तयारी गर्नुपर्ने भएको थियो, अब तयारी सकिएको छ। मैले एउटा कुरा नबिसाइकन उठाउनै पर्ने कुरा के छ भने, म दिल्लीराम धिमालजी यहाँ हुनुहुन्छ भने उठिदिनु अनुरोध गर्दछु। दिल्लीराम धिमाल।